दिन तपाईँहरू ठाउँमा यस्तो यस्तो रे
हेलो नमस्ते। हाम्रो चाहिँ जुत्ता हेर्नु न सब पुरानो छोत्रो भएछ होइन। अनि हल्का यो कलर गर्नलाई भाइलाई ल्याएको यहाँ, हामीलाई ठग्न आँट्यो कि के हो के हो, महँगो मात्र भन्छ।
दुईटाको 150 गर नि त। ल तिम्रो पनि भएन मेरो पनि भएन, 50 रुपियाँ त डिस्काउन्ट देऊ न कमसेकम है।
यी मेरो बुढी चाहिँ उ गर्न आएको छ है यहाँ, के अरे जुत्ताको कम्प्लेन गरेर मिलाउनु।
तपाईँ पनि धेरै खतरा कुरा गर्छ।
कस्तो खतरा 150 हुन्छ? ल हालिदेऊ।
भिडियो
त्यस्तो नराम्रो भने होइन, भ्लग हो हाम्रो कि। ल
यो भाइले के गरे गरे यार, महँगो भन्छ यार। यसको कति रुपियाँ रे भाइ?
दुईटा गरेर 150 दिने भइसक्यो, किन बढी कुरा गर्नु तिमीलाई?
ए हो, ल भयो भयो, ल त्यसो भए ल। जुत्ता टल्काउनु लाग्यो, हेर्न सब फाँक भएछ, यस्तो उक्किएछ है। यो कलर अहिले गरे भएर चाहिँ यस्तो बस्यो अरे, अब अलिक टल्किन्छ भन्दैछ। पुरानो भइसक्यो जुत्ता हुन त, अब त्यही पनि लाउन त भयो नि त।
ल यो त अटेन नि त, के भयो हो?
उसले काटेर मिलाइन्छ है, त्यो काटेर मिलाइन्छ उसले।
ल मिलाइदेऊ न त। भाइ बाहिर हिँड्न लागेको मान्छे
मोबाइल झिकेको भाइ त्यत्तिकै तर्सिरहेको क्या।
बिचरा मान्छेलाई अड लाग्दैन त, कस्तो कुराहरू होला।
ए हो।
मान्छे के के नराम्रो बनाएर हालिदिन्छन्। अनि
अनि उर्मिलाको चाहिँ नङ काटिदियो रे भनेर एउटा यो लिएर आएको, खुट्टाको हैरान भएर अब काम गर्ने चाहिँ हो कि होइन अब।
सानो पो हुँदो रहेछ त, यत्रो जाबो हुँदो रहेछ है यो त। यत्रो पैसाको 1000 रुपियाँ हेर भाइ, के गर्ने जिन्दगी।
1000 रुपियाँ त्यहाँ भन्ने मिल्छ कि कति पर्सेन्ट हाम्रो लागि भन्छ कि यतिमा हालिदिनु यतिमा हालिदिनु।
मिल्छ।
के अरे?
हाम्रो चाहिँ सामानको त्यस्तो भन्ने, अर्काको चाहिँ 1000 तिर्ने भने भाइ।
ए यहाँ हेर कस्तो भएको खुट्टा, यहाँ हेर न, के गर्नु हाल्नु परेन, हेर यहाँ नङै छैन।
ए हेर नि है, यस्तो भइसक्यो नि।
अब यो निको हुन्छ अरे भने अनि 100% स्योर भने।
तेल पकाएर राख्नु न त ठिक भइहाल्छ नि।
के हो?
के तेल रे भाइ?
करू तेल पकाएर राख्नु न,
के तेल रे?
यहाँ हेर त दुइटै फेरि एउटा हो र।
त्यो दुइटैमा राख्ने नि करू तेल।
के तेल रे?
करू तेल,
करू तेल भने चाहिँ के?
के हो करू तेल भने के हो?
करू तेल थाहा हुँदैन यहाँ?
अह, तोरीको तेल।
अँ तोरीको तेल।
हजुर हो,
ए
ए तोरीको तेल तताएर राख्ने
हजुर
ल,
तात्तातै तात्तातै।
हो, होइन अलि सेलाएर
सक्दो तातो, मन तातो, जे सकेसम्म तातो।
ए त्यसले नि हुन्छ।
हजुर।
ल है, यो भाइलाई चाहिँ हिजै भेट्नुपर्ने रहेछ, बर्बाद भइगयो नि।
यत्रो यस्तो मगायो ल्याएर कोटाउँदै गाडभित्रभित्र छिरेर दुखेर मन नलागिसक्यो, रातभर सुत्न सकेको छैन, यसले गर्दा ज्वरो आउनु लागिसक्यो।
त्यही त तेल त्यो करुको के भन्छ तोरीको तेल पकाएर राख्नु त एक दुई दिनको राम्रो भइहाल्छ नि।
ल भाइले चाहिँ हाम्रो कटिङ गरिदिएर
फुक्क फुक्क मगाएको त यो तोरीको तेलले हुने रहेछ। कति गरिसकेँ भाइ यसलाई मैले, कति गरिसकेँ। यसको लेस खोइ त।
ले। आज चाहिँ हामी चाहिँ हाम्रो चाहिँ पोखराबाट गिफ्ट आउँदैछ, हाम्रो दिदीले चाहिँ गिफ्ट ल्याइदिँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ गिफ्ट लिनुलाई चाहिँ चक्रपथसम्म जाँदैछौँ होइन त। चक्रपथसम्म जाँदैछौँ। अब गिफ्ट के आएको छ भने देखाउँछु ल अहिले भिडियोमा।
दुःख पाएँ मैले गर्दा।
त्यतिकै
इन्डियाको बुढा नि आउँदै हुनुहुन्छ कि लिन?
ए यहीँ हो, भेट्न पाउने भयो त नि।
आउनु पऱ्यो है।
Thank you so much.
त्यो दिदी बुढा उयो होटलमा आउँछु भन्नुभएको कि
वहीँ आउँछु।
कहिले बसौँला है एक दिन त।
झन् बसौँ न भनेर कस्तो चढेर आयो।
होइन के भन्छ अरे, म आज र भोलि भ्याउँदिनँ, कार्यक्रम छ, पर्सि त म बस्छु क्या काठमाडौँमै, अनि दुई चार दिन बसौँला एक दिन है आनन्द।
बाई।
कस्तो भएको भए छ,
कस्तो भयो?
टेन्सन नलिनु के, जे हुन्छ त्यही हुन्छ है।
ल ल ल
ल बाई बाई है भाइ।
ल हास हास दिदी।
बस ल।
हाम्रो चाहिँ यहीँ पेट्रोल पनि हाल्नुपर्ने थियो होइन, त्यही भएर चाहिँ हामीले चाहिँ पेट्रोल हालेर चाहिँ
त्यही होइन त,
त्यही हो।
मलाई त थाहा छैन। अनि
छ्या,
ए अर्कै गरिरहनु त।
बोर्ड हाल्न नि आउँदैन के भयो। मोबाइल ब्याङ्किङ नै राम्रोसित चलाउन नै आउँदैन मेरो बुढीलाई पनि, के भन्ने क्या। ल 500को तेल हालिदियो है।
कसलाई देखाउने हो यो? म अनबक्सिङ गर्छु है।
हाम्रो चाहिँ आज चाहिँ यो चाहिँ प्लेन चढेर आएको गिफ्ट हो होइन, पोखराबाट होइन। हाम्रो दिदीले चाहिँ हामीलाई जानुका दिदीले चाहिँ माया गरेर पठाइदिनु भएको, देखाउँछु है तपाईँलाई म के छ गिफ्ट भनेर।
जानकारीले
अब उर्मिलाले चाहिँ अनबक्स गर्छ होला हाम्रो गिफ्ट के छ भनेर चाहिँ उर्मिला हेर्दैछिन्। फर्स्टमा चाहिँ यो के हो?
निग्रो निग्रो न्युरो
निग्रो, निग्रो के अरे? न्युरो, न्युरो ल न्युरो है।
यो चाहिँ पोखराबाट ल्याइदिनु भयो, अर्ग्यानिक हो एकदमै।
अर्ग्यानिक
हाम्रो दिदीले चाहिँ अब उर्मिलालाई अघि पछि जे पाइ खानु हुँदैन नि त।
यो पनि अर्ग्यानिक दिदीको बारीमा,
एन्ड दिदीको बारीबाट यो के अरे घिरौला, घिरौला बारीको काँक्रो, फ्रेस काँक्रो यो।
अनि यो पनि दिदीको आफ्नै बारीको
पोखराबाट आइपुग्यो यो,
अहिले भर्खरै
प्लेनबाट। Thank you Janika
प्लेनबाटै आयो।
उहाँ प्लेनमा।
the, thank you so much.
अनि यो पनि निग्रै रहेछ। अब यो यस्तो हो, हामी सबै त यहाँ अलिअलि खाँदैन हाम्रो घर, त्यही भएर हाम्रो दिदीलाई पनि अफरमा चाहिँ हामी अलिअलि छोडेर जान्छौँ।
हामी तिनजना मात्रै छौँ नि त घरमा, सो अब यो तरकारी किन बिगार्नु होइन, सबैजना सेयरिङ गरेर भनेर।
घर तिनजना मात्रै छ।
Thank you Janika the, thank you so much.
ल जानका दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। फ्रेस फ्रेस उहाँको आफ्नै उसको हो क्या, यो बारीको क्या, आफ्नै बारीको अर्ग्यानिक हो।
Organic
अनि यस्तो हाम्रो त अब एक त काठमाडौँमा त अब तरकारीहरू एक त महँगो पनि भयो होइन, त्यसमाथि पनि अनि अर्ग्यानिक पाउन गाह्रो छ नि त। अनि यो चाहिँ उहाँकै आफ्नै उसमा भएको भएर उहाँले चाहिँ माया गरेर ल्याइदिनु भएको हामीलाई। ए हे
I was doing practice of dancing because I need to practice at school.
okay okay, you need to practice. Okay ल डान्स गर नि त। वाउ, मेरो भान्जीको डान्स हेर्नुहोस् है, कति राम्रो नाच्छौ। दिदीको मान्छे चाहिँ चिया चाहिँ दिदीले बनाइहाल्नुहुन्छ, किनभने उर्मिला चिया भन्छ हुरुकै हो। अनि दिदीले पनि चिया खाइदिए सकिँदै अघि नै है, अहिले अलि ढिला भयो भन्दै हुनुहुन्छ, त्यही पनि she is ready to cook for us है।
जा दुध, ए दुध दिएर गर्नुपर्छ अलिकति, अनि हामी घरमा चाहियो नि फेरि।
दुध छ त पुगिहाल्छ नि यति भयो अहिले, अहिले लिन जाने नि एकछिन भयो।
ए आज मैले घिउ बनाएको नि,
खै औ देखा त ल, यहाँ देखाइदिउँ घिउ बनाएको, डेरीको दुधको घिउ।
डेरीको है, डेरी।
कति धेरै भएछ सबै,
भने यो त कसरी यत्रो धेरै कति जम्मा गरेको थिइस् र?
ए डब्बा उहाँ छ त, यो डब्बाभरि
खै
हाम्रो त हुँदैन त अनि यत्रो एक माना त।
ए यत्रो एक डब्बा थियो अनि यसको अनि कस्तो कुरा गरे होला क्या। यो त मिठो हुन्छ भने खासा भन्ने नि यो घिउ चाहिँ।
अब के गर्छौ त,
I like this.
अब लाइक मात्रै भयो। दिदी घर आउँदा दिदीले एक चम्चा दिनुहुन्छ अरे।
छ, पुरानो पनि बाँकी छ अझै अलिकति,
ल अनि कहाँ हुन्छ त त्यसरी राख्न, बिग्रिन्छ त यो त।
बिग्रिँदैन यो त, वर्षौँसम्म पनि बिग्रिँदैन नि।
ए हो र।
त्यस्तो
तर मेरो दिदीले चाहिँ माया गरेर जे होस् मलाई चाहिँ गिफ्ट सिफ्ट पठाउने पनि गरिदिन्छन्।
गिफ्ट उता रेडी जा कोठामा जा न त्यहाँ सिटिङ रुममा।
के छ फेरि त्यहाँ? ल हेरौँ है त फेरि त्यहाँ चाहिँ के रहेछ। यस गिफ्ट रेडी रहेछ। उर्मिला यहाँ हेर त गिफ्ट। यी दिदीले चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ लुगा धोइदिएर राखिदिनु भएको छ है, रेडी भएको छ गिफ्ट, यही हो। ल thank you दिदी।
Welcome.
ल गिफ्ट रेडी छ। माइजू र भान्जीको डान्स चलिरहेको छ है अब चाहिँ। अब चाहिँ नाच न, यताबाट चाहिँ लाइट उता अघि एन्टी लाइट पऱ्यो क्या, गीतै फेरि युट्युबले लिँदैन।
ओके नेक्स्ट सङ प्लिज.
ल
एकछिन पखाउनु बुढो, खै नेक्स्ट गीत चाहिँ कताले बज्ने यो?
उसलाई सोध न अनि पो हुन्छ त उसको।
कता यहाँबाट?
यहाँबाट।
ल
नेक्स्ट गर न अब। के यसमा मेमोरी कार्ड हाले के हो?
यो त एफएम जस्तो छ।
मोबाइलबाट खोज न नभए।
आउँदैन मलाई त।
मोबाइल खै त?
मोबाइल उतै छ टेबलमा।
म ल्याइदिन्छु। हाम्रो दिदीकोमा चाहिँ कोक्रो र वाकर छ अरे, एकदमै पीडित मान्छेलाई हाम्रो दिदीले दिनुहुन्छ अरे है।
ल इरा उठ, इरा सो उठ, डान्स गर। यसमा पो हो त डान्स गर्ने त।
उसले यस्तोमा डान्स सिकेकै छैन,
खोइ छोरी त ढ्याङ ढ्याङ पो गयो त गीत सुनेर।
ऊ त ढ्याङ ढ्याङ भयो बिचरा। उसलाई गीतै मन परेन।
राइता फेलका खोइ डान्स गरेको छ, इरालाई डान्स गर्न आउँदैन रहेछ। झन् तिमी र म डान्स गर्ने आऊ न भिडियोमा, मामाले भिडियो बनाउनुहुन्छ त। कम्मर यसो हल्लाउ न एकछिन।
अब आज चाहिँ गिफ्टको लागि चाहिँ जानुका दिदीलाई धेरै धेरै धन्यवाद होइन। साथै हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै आजको भ्लग चाहिँ यहीँ सिध्याउँछु म। हजुरहरू पनि आफ्नो स्वास्थ्य केयर गर्नुहोला। नमस्ते, धन्यवाद।
तिमीले लेखेको हो?